यस्तो भइरहेछ क्या मौसम चाहिँ पुरा हुस्सु लागिरहेछ होइन। यहाँनिर रेडी हुँदैछ मेरो चाहिँ होइन, पुरा पड्किँदैछ क्या त्यो। Welcome to my new vlog. आजको भ्लगमा तपाईँहरूलाई स्वागत छ। आज चाहिँ मैले राति भ्लग बनाउँदैछु होइन, राति भन्दा पनि रात पर्नु आँटेको समय हो यतिखेर चाहिँ होइन। हाम्रोतिर चाहिँ एकदमै यता चिसो बढिरहेछ अनि हुस्सु लागिरहेछ नि त, त्यही भएर मैले भ्लग सग पनि क्रिएट गर्नु पाएको छुइनँ होइन। यदि तपाईँहरू कोही नयाँ हुनुहुन्छ भने मेरो भ्लगमा होइन, भ्लगलाई हेरेर के मन पऱ्यो भने सब्सक्राइब गरिदिनु होला च्यानललाई होइन। तपाईँहरू होइन त्यस्तो नरिसाइदिनु होला। यस्तो भइरहेछ क्या मौसम चाहिँ पुरा हुस्सु लागिरहेछ होइन, त्यही भएर मात्रै मैले भ्लग क्रिएट गर्न नपाएको हो, यस्तो भइरहेछ त्यही भएर हो। आज चाहिँ म तपाईँहरूसँग होइन भ्लगको बारेमा नै, भ्लगबाटै मतलब केही कुराहरू भन्न गइरहेको छु होइन। मैले भ्लग बनाएको चाहिँ त्यस्तै 3-4 वर्ष भयो, योभन्दा पुरानो पुरानो आइडीहरू पनि थियो भ्लग सकको होइन, यता गानाहरूको पनि फाल्टा फाल्टै थियो होइन। तपाईँहरू पनि नयाँ क्रिएटर हुनुहुन्छ भने, भ्लग क्रिएटर हुनुहुन्छ भने होइन, एकअर्कालाई सपोर्ट गर्दा हुन्छ होइन। तपाईँहरूले भ्लग गर्नुको लागि पहिलो कुरा फोन, अब क्यामेरा केही चाहिन्छ होइन, राम्रो क्वालिटीबाट आउने जुन फुटेजहरू हुन्छ, भिडियोहरू होइन। मेरो पनि राम्रो छैन र पनि म बनाइराखेको छु होइन, मेहनत गरिरहेको छु, तपाईँहरू पनि गर्नुहोला भन्न चाहन्छु। भ्लग गर्नको लागि तपाईँहरूलाई टाइम चाहिन्छ होइन, मेन कुरो टाइम र कन्टेन्ट हुनु पऱ्यो होइन, अनि राम्रो क्वालिटीको क्यामेरा होइन। र पनि म यस्तो फोनबाट पनि गरिदिन्छु होइन, भ्लग चाहिँ गरि नै राखेको छु अहिलेसम्म चाहिँ होइन। तपाईँहरू जस्तै मेरो जस्तै टाइम पाउनु भएन भने तपाईँहरूले गर्न सक्नु हुँदैन होइन। टाइम चाहिँ म्यानेज गर्नु लास्टै सिक्नुपर्ने हुन्छ होइन। भ्लगको लागि चाहिँ टाइम, मौसम यताउता होइन, कन्टेन्ट राम्रो हुनु पऱ्यो तपाईँहरूको होइन। म चाहिँ दोकानमा आइसकेँ होइन, हाम्रो भण्डारी दाईहरूको दोकान हो यो चाहिँ, भण्डारी दाई यहाँ हुनुहुन्छ होइन। दोकाने दाइ र अब म भएर चाहिँ होइन टक्कसँग यहाँनिर चिया सिया बनाएर खानुपर्ने बेला भयो। जाडो यति साह्रो छ नि कसम भनेको, जाडोले गर्दा मार्की सार्की रुगा सुगा सबै लागिसक्यो क्या अहिले चाहिँ होइन। त्यो पनि जाति हुन लागिसक्यो मलाई चाहिँ, दाइलाई जाति भएको छैन होइन। अब चिया बनाएर टक्कै खाइदिने, हामी ब्ल्याक टी खान्छौँ प्रायः जस्तो होइन। हाम्रो पानी तातिँदैछ यहाँनिर होइन, अब हामी चिया रङहरू हालेर टक्क रेडी बनाएर खाने हो होइन। यो चाहिँ भयो हाम्रो पट चिया हाल्नुको लागि होइन, तपाईँले पनि किन्दा हुन्छ, यो चाहिँ मजा आउँछ होइन। यसमा चाहिँ खानु टक्कै पानी हाल्यो अनि एकछिन टाइम लिएर क्या भिज्छ क्या मजाले, ठिक्क आफूलाई जति टाइम लाग्यो त्यति नै हुन्छ होइन। यो चाहिँ हाम्रो यतै बनाएको होइन, हाते चिया हुन्छ, हाते चिया हामी हाल्दैछौँ होइन। हाते चिया हालेर अब यसमा टक्कै तातो पानी, उम्लेको पानी हाल्ने हो, अनि टक्कै रेडी हुन्छ क्या त्यसको 5 मिनट पछि चाहिँ होइन। तपाईँहरूलाई पनि ग्यास्ट्रिकको समस्याहरू छ भने के के छ भने चाहिँ यस्तो चियाहरू पिउँदा राम्रो हुन्छ होइन। यो चाहिँ म जहिले पिइरहेको हुन्छु होइन, जहिले दिनमा पनि 15-20 कप चाहिँ जान्छ मेरो ठुलो बियरको जुन ग्लास हुन्छ त्यसमा चाहिँ होइन। सो म चाहिँ गफ गर्दा गफ गर्दा पनि चिया रेडी हुनु आँटिसक्यो, गफ गरिरहँदा रहँदा तपाईँहरूसँग होइन, यताउता चिया रेडी भइसक्यो। अब चाहिँ चिया हालिकन टक्कै लैजानु पर्ने यसलाई चाहिँ होइन। चिया चाहिँ रेडी भइसक्यो होइन, यहाँनिर दाइलाई लगिदिने हो अब चाहिँ दोकानमा। दाइको दोकानमा चाहिँ एकदमै भिड रहेछ होइन, त्यही भएर मैले भिडियो सिडियो बनाउनु पाइनँ होइन। दोकानमा भिड थियो क्या, यताउता मान्छेहरू होइन आइरहेको थियो, के के चिया खेलाहरू सोध्दै थियो, 2050 दिँदै थियो होइन। के पकाउँदै गर्नु अरे? ल ल। दाइ चाहिँ घर जानुभएको छ होइन, अनि यहाँको होटलको दाइ चाहिँ जुन घर जानुभएको छ, अनि सब्जी पकाउँदै गर है, खानाहरू पकाउँदै गर है भन्नुहुँदै थियो मलाई चाहिँ होइन क्यामेराबाट। अब म चाहिँ खानाहरू पकाउनु लागेको। सबै रेडी भइसक्यो सब्जीहरू होइन, सब्जी खानाहरू हुन्छ नि जुन सबै रेडी भइरहेको छ यहाँनिर होइन। न्युटेला, दाल, आलु अनि चाहिँ चामल हो, मैले धोएर टक्क रेडी बनाइराखेको छु होइन। अब चाहिँ यसलाई पकाउने हो होइन। म चाहिँ आज घर यस्तै स्टाइलमा पकाउँदैछु होइन, टक्कै प्याज स्याज मात्रै हालेर क्या, घरमा जसरी खाइन्छ त्यसरी होइन। अरू मसला ससलाहरू हाल्नु जरुरतै हुँदैन क्या खासमा भन्नुपर्दा होइन। तर पनि आगोमा पकाएको र ग्यासमा पकाएको धेरै फरक पर्छ होइन। प्याज पनि कम्ती नै हालिदिएको आज चाहिँ मैले। मैले चाहिँ दाल पकाउनुको लागि सबै सामान रेडी गरिसकेँ होइन। यो प्याज काटेर राखिसकेँ होइन।
म चाहिँ प्याज पनि हाल्छु, तपाईँहरू हाल्नुहुन्छ कि हुँदैन थाहा भएन होइन। तेल हालिसकेँ यहाँनिर, यो खारिँदैछ। यसको लागि चाहिने भनेको मेन यो मसला हुन्छ, बाह्र मसला के भन्छ यसलाई, पड्काउने मसला भन्छु म चाहिँ। अनि यो जिरा चाहिन्छ होइन मलाई चाहिँ, म चाहिँ यसरी पकाउने हो। यसरी हाल्दाखेरि फेरि धेरै जान्छ क्या, त्यही भएर कन्ट्रोलले हाल्दैछु म चाहिँ। यहाँनिर रेडी हुँदैछ मेरो चाहिँ होइन, पुरा पड्किँदैछ क्या त्यो डाडुमा चाहिँ, यहाँ चाहिँ मतलब पानीहरू थियो होला क्या, त्यही भएर गन्ध चाहिँ एकदम मिठो आइरहेको छ होइन। बेसारहरू पनि हालिसकेँ मैले होइन, प्याज डढेछ यहाँनिर होइन, कालो कालो देखिँदैछ यहाँनिर। मैले यहाँनिर सब्जी बसाइसकेँ होइन, आलु न्युटेला एकछिनबाट हाल्ने हो, छिटो पाक्छ न्युटेला, त्यही भएर यो पनि छोडिदिइरहेको छु त्यसलाई चाहिँ। मैले यो दाल पनि सिटी लाग्नु थालिसक्यो मेरो चाहिँ होइन, लगभग अब पाक्नु आँटिसक्यो। एकैछिन पकाइन्छु क्या म खाना त नि। मेरो चाहिँ खाना पनि पाकिसक्यो, अब खाना खाने बेला भयो होइन। अर्को भ्लगमा भेटौँला गाइज होइन। तपाईँहरूलाई मेरो भ्लग मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला होइन। कमेन्टमा तपाईँहरूको प्रतिक्रिया केही छोडिराख्नु होला।